हेलो स्टुडेन्ट्स, ल आज हामी फेरि चाहिँ हाम्रो क्लास 9 वेदान्ता एक्सेल इन म्याथमेटिक्सको जुन छ ज्योमेट्री ट्रायङ्गलको 13.4 को चाहिँ हामी क्रिएटिभ सेक्सन जुन थियो ए, त्यसको चाहिँ नम्बर 3 बाट चाहिँ सल्भ गर्दैछौँ। ठिक छ, आज हामी 3 नम्बर पुरै सल्भ गर्छौँ। अब 3A मा हेरौँ त, यहाँ हामीलाई के भनेको छ भने a boy 1.8 meter tall cast the shadow of length 3 meter at 2:30 PM. What is the height of the tree which cast the shadow length 30 meter at the same time भनेर भनेको छ। अब यसमा चाहिँ हामीले कसरी सल्भ गर्ने त्यो चाहिँ हेरौँ। ठिक छ, पहिला हामीलाई जे जे दिएको छ त्यो कुरा म यहाँ लेखिदिन्छु है त। यहाँ हामीलाई दिएछ height of the boy, बोयको हाइट कति छ त भन्दाखेरि 1.8 मिटर। ठिक छ, त्यसै गरी चाहिँ अब उसले चाहिँ फर्मेसन गरेको shadow of the boy, बोयको चाहिँ स्याडो कति छ त भन्दाखेरि हाम्रो हामीले दिएको 3 मिटर। र त्यस पछाडि भनेछ what is the height of the tree which cast, अब shadow of the tree, shadow of the tree हामीलाई दिएको छ कति 30 मिटर यति दिएको छ। अनिखेरि हामीले फाइन्ड गर्नुपर्नेछ। टु फाइन्डमा the height of the tree भनेको छ, यो चाहिँ हामीले फाइन्ड गर्नुपर्नेछ। ठिक छ, अब यहाँबाट हामीले के बुझ्नुपर्ने छ भन्दाखेरि नि यो क्वेसनले भनेअनुसार यहाँनिर चाहिँ हामीलाई के भनेको छ त from the given figure the object and its shadow form similar triangle. अब हेरौँ त यहाँनिर चाहिँ के भनेको छ भन्दाखेरि नि यो अब्जेक्ट र उसको स्याडोबाट फर्मेसन भएको चाहिँ जुन ट्रायङ्गलहरू छ त्यो चाहिँ कस्तो हुने भयो त सिमिलर ट्रायङ्गल हुने भयो। ठिक छ, because the sunlight, किन त भन्दाखेरि because the sunlight falls at the same angle, so the ratio of length and its shadow are equal. Lengths and its shadows are there गर्ने है, their shadow are equal. ठिक छ, भनेपछि अब यसलाई हामीले लेख्दाखेरि हाइट, अब यो त height of the boy over shadow of the boy equals height of the tree over shadow of the tree लेख्न सक्छौँ। प्रोपोर्सनल हुने भयो, हो कि होइन? भनेको यो रेसियो बराबर यो हुने भयो। अब हामी यहाँ भ्यालु सब्स्टिच्युट गर्नु, or height of the boy कति दिएछ त 1.8 मिटर ओभर, अनि स्याडो अफ the boy कति छ 3 मिटर। अब यहाँ हाइट अफ the tree छैन, त्यसकारण हाइट अफ the tree जस्ता हो त्यस्तै लेखौँ। अनि स्याडो अफ the tree कति छ त भन्दाखेरि 30 मिटर। ठिक छ, अब हामी चाहिँ यो मिटर मिटर क्यान्सल गर्दै रहेछु। अब क्रस मल्टिपल गर्दाखेरि चाहिँ 3 times height of the tree equals, अब यो र यो मल्टिप्लाई गरिदिउँ, यो र यो मल्टिप्लाई गर्दाखेरि 30 इन्टु 1.8 गर्दाखेरि 54 मिटर भयो।
Or height of the tree equals 54 meter over 3. Therefore, height of the tree is 18 meter. यो हाम्रो आन्सर भयो। ठिक छ। अब 3 को बी मा हेरौँ त। The width of a LED TV of screen size 32 inch is 27.9। यो स्क्रिन साइज भनेपछि डायगोनल हुन्छ है। हामीले चाहिँ टिभीहरूको चाहिँ स्क्रिन साइज भन्दाखेरि चाहिँ डायगोनल्ली गर्छौँ, त्यसको डायगोनल लेन्थ भनेको हो। अनि यसको चाहिँ वाइड्थ भनेको कति छ त? 27.9 inch. What is the screen size of the TV which is 37.5 inch wide? यो भनेको छ कि 37.5 इन्च वाइड छ भने त्यसको चाहिँ स्क्रिन साइज कति होला त? यो दुइटै टिभी चाहिँ के भयो त? सेम साइजको छ, त्यस कारणले चाहिँ हामीले हेर्नुपर्ने छ। अब यहाँनिर चाहिँ हाम्रो पहिला मैले लेखिदिरहेको छु, यसमा चाहिँ ठुलो र सानो भनेर छ, म त्यस कारण चाहिँ बिग र स्मल भनेर गरिदिन्छु है त। त यहाँनिर चाहिँ सबभन्दा पहिला चाहिँ हाम्रो screen size of small TV जसको कति छ त? 32 इन्चेज भनेर छ। ठिक छ। अब यसको चाहिँ हामी width of small TV equals कति छ त भन्दाखेरि 27.9 इन्चेज भयो। अनि ठुलोको पनि वाइड्थ नै दिएको छ भनेपछि width of big TV equals 37.5 inches. यति चाहिँ हामीलाई इन्फर्मेसन दिएको छ। अब यहाँ हेरौँ त, in the given figure यहाँनिर चाहिँ हाम्रो यहाँनिर फाइन्ड गर्नुपर्ने छ त screen size of the TV हो कि ल। टु फाइन्ड भनेर पनि लेखिदिइहालौँ यहाँ, to find the screen size of big TV. ठिक छ। अब इन the given figure, अब बिग गिभन फिगरमा चाहिँ के छ त? Both of the TVs have the same ratio, so the screen size and its width are proportional. हो कि यो त सिमिलर भयो नि त, सिमिलर भयो, त्यस कारण चाहिँ त्यसको भनेको स्क्रिन साइज र त्यसको वाइड्थ के हुने भयो? प्रोपोर्सनल हुने भयो। त यसलाई हामीले लेख्दाखेरि के लेख्न सक्छौँ त? अब यहाँ हाम्रो चाहिँ screen size of small TV over width of small TV equals screen size of big TV over width of big TV. ठिक छ। अब अर हेरौँ त। अब screen size of small TV कति थियो त? 32 इन्चेस। अनि वाइड्थ कति छ भन्दाखेरि 27.9 inches equals screen size of big TV, यो त निकाल्नु पर्ने छ, त्यसकारण screen size of big TV जस्ता हो त्यस्तै लेखिदिउँ। अनि ओभर वाइड्थ कति छ? 37.5 इन्चेज छ।
अब हामी क्रस मल्टिपल गर्छौँ, ठिक छ। अब यो र यो पहिला यो इन्चेस काटिदिइहालौँ, क्रस मल्टिप्लिकेसन गरौँ है त। क्रस मल्टिपल गर्दा यो र यो मल्टिप्लाई, यो र यो मल्टिप्लाई भनेपछि म यहाँनिर चाहिँ screen size of big TV equals 32 into 37.5 inches over 27.9. Therefore, screen size of big TV equals, अब यसलाई प्रोडक्ट गरेर डिभाइड यसले गर्दाखेरि चाहिँ 43.01 इन्चेज आयो। भनेपछि screen size of big TV कति भयो त? यति। यो हाम्रो आन्सर छ, ठिक छ। ओके, अब सी नम्बरमा हेरौँ त है। 3C मा a man standing in front of a tower observes the top of the tower in a mirror on the ground. The mirror is placed at the distance of 36 feet from the foot of the tower. If the man is 2.5 feet away from the mirror and the distance of his eye level from the ground is 5 feet, what is the height of the tower भनेको छ, हो कि हैन? यसमा हामीलाई गिभन इन्फर्मेसन के के छ त्यसलाई चाहिँ म पहिला लेखिदिन्छु। गिभन भनेर चाहिँ हाम्रो चाहिँ यहाँनिर चाहिँ eye level of the man यहाँनिर चाहिँ हाम्रो कति दिएको छ त? 5 फिट। ग्राउन्डदेखि चाहिँ त्यो मान्छेको आँखाको लेभलसम्मको चाहिँ हाइट कति भयो त? 5 फिट छ। अनि त्यस पछाडि भनेछ distance between man and mirror, मान्छे र त्यो मिरर बीचको चाहिँ दूरी कति छ त भन्दाखेरि 2.5 फिट दिएको छ। र त्यसै गरी distance between tower and mirror यो हाम्रो कति दिएको छ त? 36 फिट। र अब हामीले फाइन्ड गर्नुपर्ने छ, टु फाइन्ड के गर्नुपर्ने छ त? The height of the tower भनेको छ, टावरको चाहिँ हाइट निकाल्न भनेको छ, हो कि हैन? भनेपछि अब यहाँनिर हेरौँ त, यहाँ क्वेसनले भने अनुसारकोमा from the given figure as the man observes the top of the tower in the mirror, the angle of incidence equals the angle of reflection. So both triangle are similar and their corresponding sides are proportional. Corresponding side के हुने भयो त? प्रोपोर्सनल हुने भयो, ठिक छ। यो ल्याङ्ग्वेज चाहिँ लेख्नु होला, ठिक छ। अब त्यसो भए हामी eye level of the man over distance between man and mirror equals height of tower over distance between tower and mirror हुन्छ।
अब हामी भ्यालु पुट गर्दै, or eye level of the man कति छ? 5 feet. Distance between man and mirror 2.5 feet and equals यता height of the tower over यता कति छ? 36 feet. यो फिट फिट काटिदिउँ। अब यसले यसमा डिभाइड गर्दा 2 भनेपछि or height of the tower equals 2 times 36 feet. Therefore, height of the tower is 72 feet. यो मल्टिप्लाई गर्दाखेरि चाहिँ हाम्रो कति आयो यति। ल म यहाँ पनि लेखिदिरहेको छु, यो हाम्रो आन्सर भयो। ठिक छ। ल यसरी चाहिँ हामीले 3 नम्बरको पनि सक्यौँ। र म चाहिँ तपाईँहरूको लागि के गर्छु भने आइक्यू क्वेसनहरू पनि राखिदिन्छु। त्यो चाहिँ कुनै बेला बिचमा आउँछ, कुनै बेला फर्स्टमा हुन्छ, कुनै बेला लास्टमा हुन्छ। त्यही अनुसार त्यो आइक्यू क्वेसन पनि सल्भ गर्नु होला है त। र त्यसको चाहिँ कमेन्ट सेक्सनमा आन्सर पनि लेखिदिनु होला। Okay, thank you.